निर्मल।
निर्मल पोलिस्टर भन्ने कहाँनिर हो यहाँको? अनलाइनको सामान। भित्र त के हुँदैछ? सिन्धुली त सिन्धुली नै हो। Everyone, welcome back to our YouTube channel. साथीहरू, म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, लाइक पनि गरिदिनु होला र सेयर कमेन्ट पनि गर्न नभुल्नु होला। र आज चाहिँ हामी अनलाइन सामान मगाएको थियो हाम्रो अङ्कलले, अनि त्यो सामान दिन चाहिँ हामी अब खुर्कोटसम्म जाँदैछौँ। खुर्कोटसम्मको कस्तो हुन्छ त होइन, खुर्कोटसम्मको अब बाटोहरू कस्तो छ, अब हाइवेहरू कस्तो, बाटोहरू कस्तो छ, अब त्यही अनुसारले हामी भिडियोहरू बनाउँदै जानेछौँ र हामी अब भिडियो सुरु गर्दै जानेछौँ। ल फाइनली साथीहरू, हामीले घरबाट अनलाइन सामान चाहिँ आउँदैछ अरे। हामी चाहिँ चाकुटारदेखि अब खुर्कोटसम्मको यात्रा गर्दैछौँ र खुर्कोटमा चाहिँ अनलाइन सामान आउँदैछ अरे। अङ्कलले चाहिँ अनलाइनबाट मगाउनु भएको थियो अरे, अनि खुर्कोटमा चाहिँ सप्लाई हुँदो रहेछ। अनि त्यही भएर अनलाइन सामान चाहिँ अर्डरको सामान चाहिँ खुर्कोटमा आइपुगेको छ अरे। त्यहाँ खुर्कोटमा अब हामी चाहिँ त्यहाँ गएर अनलाइन सामान के रहेछ होइन, के अर्डर गरेको रहेछ हामीलाई त अब थाहा छैन, तैपनि हामी अब जाँदैछौँ र हामी त्यहाँ गएपछि हामी के रहेछ तपाईँहरूलाई पनि देखाउने छु गाइजहरू, हेर्दै जानुहोला। र बाटोहरू हिजो पानी परेकोले बाटोहरू पनि खासै त्यति बिग्रेको रहेनछ। ठाउँ ठाउँ चाहिँ अब माटो अब पहिरोहरू झरेर होइन, हिलो भएको, कुनै कुनै ठाउँमा पानी जमेको यस्तै यस्तै रहेछ र त्यति खासै बन्द भइरहेको अवस्था छैन। अहिलेसम्म चाहिँ राम्रै छ गाइजहरू बाटो। अब हेर्दै जाउँ, बाटोहरू राम्रै छ र हामी पनि अब जाँदैछौँ। फाइनली हामी जाँदैछौँ है गाइजहरू, हामी त्यहाँ खुर्कोटसम्मको यात्रा। अहिले चाहिँ हामी कालियाप आइपुग्यौँ र कालियापसम्म चाहिँ बाटो राम्रै छ। अहिलेसम्म चाहिँ बाटोहरू त्यति बिग्रेको अवस्था छैन, अहिले राम्रै छ र हामी जाँदैछौँ। हामी यतिखेर कालियाप आइपुग्यौँ र कालियापबाट चाहिँ अब जाँदैछौँ। ल गाइजहरू, हामीले यो कालियापको पहिरोनिर अनि यहाँ चाहिँ यस्तो बाटो छ, तर यहाँ पनि खासै यतातिर त्यति पानी परिरहेको रहेनछ अवस्था। उता चाहिँ चाकुटार बेसीतिर चाहिँ ठुलो पानी परिरहेको थियो, कुण्डुलेदेखि उता चाहिँ ठुलो पानी, त्यता कुण्डुलेमा चाहिँ बाटो पनि अलि जाम भएको अवस्था थियो। त्यता त बाटो पनि अलि हिलो हिलो थियो होइन, बाइकहरू पनि लान अलि अप्ठ्यारो अप्ठ्यारो थियो। तर यो यतापट्टि चाहिँ धेरै राम्रो रहेछ होइन, त्यति पानी खासै यता चाहिँ परेको रहेनछ, सानोतिनो पानी मात्रै परेको रहेछ। अहिलेसम्म चाहिँ राम्रै छ बाटोहरू, हामी जाँदैछौँ। अब गाइजहरू हामीले अब जाँदैछौँ है गाइजहरू। हामी चाहिँ अब कुखुरेटारनिर आइपुग्न लाग्यौँ साथीहरू। यो चाहिँ कुखुरेटारनिरको घुम्ती आइपुग्यौँ र हामी त्यहाँ अब कुखुरेटार आइपुग्न लाग्यौँ। हामी चाहिँ कुखुरेटारतिर आइपुग्यौँ। यता त त्यहीँ अब बाटोमा पनि लाइनहरू त्यहीँ लगाइरहेको अवस्था रहेछ, रेखाहरू होइन। हामी चाहिँ यतातिर कुखुरेटार आइसक्यौँ, कुखुरेटारबाट प्रवेश हुँदैछौँ अनि जाँदैछौँ गाइजहरू। हामी चाहिँ बाटो त्यति खासै त्यही बिग्रिएको रहेनछ, यतातिर चाहिँ बाटो राम्रै छ अहिलेसम्मको चाहिँ। अब हामी जाँदैछौँ, कस्तो छ के छ होइन त्यो पनि हेर्दै जानेछौँ बाटोहरू। हामी चाहिँ कुखुरेटार पुग्यौँ है साथीहरू। ल फाइनली साथी हामी चाहिँ ठ्याक्कै गोलटार पुग्यौँ। अहिले गोलटारबाट अब प्रवेश भइसक्यो, गोलटारबाट जाँदैछौँ गाइजहरू। हामी चाहिँ गोलटार आइसक्यौँ है गाइजहरू। ल हेर्नु, गोलटारतिर पनि यस्तो बाटो राम्रै छ अहिलेसम्म चाहिँ। गोलटार हामीहरू आयौँ र आज चाहिँ हामी अब अनलाइन सामान लिनको लागि चाहिँ अर्डरको सामान लिन जाँदैछौँ र जाँदैछौँ। खुर्कोटसम्मको यात्रा हो र खुर्कोटसम्म जाँदैछौँ गाइजहरू। अहिले चाहिँ हामी गोलटार पुग्यौँ र गोलटारको भ्यूहरू यस्तो खतरनाक छ कि अहिले धानहरू रोपेर हरियाली छ होइन, यता यत्रो घर बनिरहेको अवस्था छ। अनि यहाँ यस्तो राम्रो छ अहिले, कस्तो राम्रो छ क्या अहिले, कस्तो भ्यूहरू पनि राम्रो होइन, हरियाली छ। अनि हामी चाहिँ यहाँ गोल्टार पुगिसक्यौँ, गोल्टार प्रवेश गऱ्यौँ र गोल्टारबाट अब जाँदैछौँ। जाने क्रम जारी छ। यहाँ त खतरनाक छ है, बाटो पनि कति राम्रो छ। ल साथीहरू, हामी चाहिँ बन्दीजोरको पुल तर्यौँ साथीहरू, बन्दीजोरको पुल आइपुग्यौँ। ल साथीहरू, हेर्दै जानु होला, आजको भिडियोहरू यस्तै छ। देउरालीटार आइपुगिसक्यौँ। अहिले चाहिँ देउरालीटार प्रवेश गऱ्यौँ हामीले। अनि यहाँ चाहिँ देउरालीटारमा चाहिँ कस्तो राम्रो पानको पात रहेछ है साथीहरू, खतरनाक यस्तो राम्रो छ कि यहाँ। ओ my God. देउरालीटारबाट चाहिँ हामी अब ल साथीहरू, हामी चाहिँ अहिले ट्याक्कै लाएर कहाँ आइपुग्यो भन्दाखेरि हामी चाहिँ हैबार आइपुग्यौँ। अहिले साथीहरू हैबार आइपुग्यौँ है, हैबार। अहिले चाहिँ हैबारको हेर्नु त कस्तो खतरा छ, खेतबारीहरू पनि कति हरियाली छ, धानहरू। अनि हामी अहिले हैबार आइपुग्यौँ र अहिले चाहिँ हामी हैबार आइपुगिसक्यौँ है साथीहरू। जाँदैछौँ खुर्कोटसम्मको यात्रा हो र साथीहरू। हैबार आइपुग्यौँ। ल साथीहरू, अहिले चाहिँ हैबारको पहिरोनिर आइपुग्यौँ। ल यहाँ हैबारको पहिरोमा चाहिँ ठिकै रहेछ, जति पानी परेको त थियो तर पनि सानो पानी परेको रहेछ क्यारे यतातिर चाहिँ, खासै त्यति बाटो पनि बिग्रेको रहेनछ हौ। हेर्नु न गाइजहरू, अब बाटो पनि त्यति बिग्रिरहेको अवस्था रहेनछ, त्यति हिलो पनि त्यति खासै छैन क्या। यहाँ त कस्तो बाटोहरू पनि कति सानो थियो, अहिले चाहिँ बाटो पनि सोरेर चाहिँ ठुलो बनाइसकेको रहेछ, बाटो कटिङ गरेर। अहिले चाहिँ गाडीहरू पनि ट्याक्क लाएर अब होइन, गाडीहरू पनि अब एक आपसमा चाहिँ अब साइड दिने ठाउँ पनि रहेछ। पहिला त यहाँ कति सानो थियो क्या गाइजहरू, धेरै सानो थियो। अनि यहाँ बाटो काट्न पनि कस्तो गाह्रो थियो क्या। यहाँ त अब सानो बाइकहरू गर्दाखेरि अब कि गाडी आउँदाखेरि बाइकले बाटो दिनुपर्ने होइन, कि गाडी आउँदा बाइकले बाटो दिनु, गाडीले बाटो दिनुपर्ने, बाइकले बाटो दिनुपर्ने थियो। अहिले चाहिँ बाटो कटिङ गरेर धेरै ठुलो भएको अवस्था रहेछ होइन। अहिले चाहिँ खासै त्यति अलिअलि हल्का फुल्का हिलो रहेछ, त्यति खासै अहिले पहिरोहरू पनि त्यति लडिरहेको अवस्था रहेनछ। र बाटो चाहिँ अहिले यो हैबारको पहिरोनिर चाहिँ होइन, यहाँ चाहिँ त्यति पहिला पहिला चाहिँ बाटोहरू कस्तो ध्वस्त हुन्थ्यो कि अहिले त्यति बाटोहरू अवरुद्ध भएको रहेनछ है गाइजहरू, ठिकै रहेछ। ल गाइजहरू, हैबार पत्तिरको पहिरो है गाइजहरू, हैबारै भन्छन् होइन यहाँ भन्न त, तर हैबारभन्दा परको पहिरो। फाइनल्ली हामी चाहिँ ट्याक्कै हैबारको पहिरो कट्यौँ। ल फाइनली साथीहरू, हामी चाहिँ अब यो त्यहीँ ठ्याक्कै लाएर चाहिँ हामी चाहिँ अँधेरी पुलनिर आइपुग्यौँ। अँधेरी पुल हो यो। अँधेरी पुलबाट चाहिँ अब हामी क्रस गरिसक्यौँ। अब मन्थली जाने उता, अनि यता माथि चाहिँ उता सिन्धुली जाने, अनि यो चाहिँ काठमाडौँ जाने बाटोबाट चाहिँ हामी अब खुर्कोटतिर लाग्यौँ। खुर्कोटपट्टिको यात्रा गर्दैछौँ र ठ्याक्कै खुर्कोट आइपुग्यौँ। अब खुर्कोटै प्रवेश गरिसक्यौँ। यो चाहिँ अँधेरी पुल प्रवेश गर्दै हो। अब जाँदैछौँ गाइजहरू। ल साथीहरू, हामी त अब खुर्कोट पुग्यौँ है साथीहरू। खुर्कोट ट्याक्कै खुर्कोट पुगिसक्यौँ। अब जाँदैछौँ ट्याक्क लाएर। ल साथीहरू, हामी ठ्याक्कै लाएर खुर्कोट ओर्लिन लागिसक्यौँ है साथीहरू। खुर्कोटमा चाहिँ अब एकछिन रोकेर यहाँ कहाँ हो र कता हो म सोध्दै खोज्दै जानेछौँ हामीहरू। यहाँ चाहिँ अब कहाँनिर हो अनलाइनको सप्लाई गर्ने ठाउँ होइन, त्यहाँसम्म चाहिँ सोध्दै खोज्दै जाँदै जाँदैछौँ। र हामीले अब यहाँ र हामीले यहाँ सोध्यौँ एउटा दिदीलाई, त्यहाँ अलिक पर छ अरे, त्यहाँ पर हो त्यो भनेर। अनि हामी त्यहाँबाट पनि जुन वर रोकेका थियौँ हामीले चौकीनिर, त्यहाँबाट पनि हामी अलिक पर गयौँ, त्यहाँ पर अरे भन्दै हुनुहुन्थ्यो। अब हामी त्यहाँ पर गएर सोध्नेछौँ। त्यहाँ पर सोधिसकेपछि त्यहाँ कता हो हामी खोजेर पनि हामी त्यसपछि त्यहाँ पुग्ने नै छौँ।
यो गाडी रोक्यो भने अलिक परतिर कहाँ
गाइजहरू, हामी जाँदैछौँ। अब यहाँ रोकेर सोध्छौँ र यहाँ हो कि पर हो।
यहाँ त छैन खोइ।
केही बोर्ड छैन ब्यानर।
खोइ।
के अरे निर्मल?
निर्मल पोलिस्टर भन्ने कहाँनिर हो यहाँको? अनलाइनको सामान आरो कि के त्यो आएको छ र रुद्र सुनुवार भन्ने, रुद्र सुनुवार।
मिसिङ।
हजुर,
कहिले?
आइपुग्यो त खै यादै भएन कहिले हो। हजुर, सिन्धुली।
गोलन्जर होइन है?
गोलन्जर नै होला, सिन्धुली।
ल फाइनल्ली हामीले चाहिँ सामान अर्डर गरेर ठाउँ पुग्यौँ र त्यहाँ ठाउँमा पुग्यौँ र हामीले त्यहाँ सोध्यौँ र यहीँ हो भन्नुभयो। अनि त्यहाँबाट हामी खोज्दैछौँ र सामानमा चाहिँ अर्डर गर्ने नै नाम रहेछ राजु राई सुनुवार रहेको छ। हामीले त्यहाँ रुद्र सुनुवार भन्यौँ, तर रुद्र सुनुवार होइन र राजु राई सुनुवार रहेछ। अनि पछि राजु राई सुनुवार नम्बरबाट चिन्यौँ, अनि नम्बरबाट हेरेपछि चिनेपछि हामीले नम्बरबाट खोजेर लिएर आयौँ।
हेर्नु है।
3649 त।
3700 छ।
3700।
त 1 रुपियाँ छैन मसँग, किताबहरू मान्छे दिन।
64 022 0।
त्यही नै।
नम्बर हो नि?
हो, त्यही।
कहाँबाट आउनु?
हामी गोलन्जस च्याकुटर। हजुर, ल चेक गरिहाल्नु। ल फाइनली साथीहरू, हामी चाहिँ अब अनलाइन सामान लिएर घर आइपुग्यौँ अहिले।
भरे आउँछ नानी अङ्कल।
ए अब यसलाई अनबक्सिङ गरेर हेर्नु पऱ्यो कस्तो के के रहेछ। तातो। यसलाई खोल्नु त। छैन खै।
हुन्छ। चक्कु ल्याएर जान्छ।
ए त्यही उ जस्तै पो हुँदो रहेछ त, ठुलो मेसिन जस्तै। खै नचलाउनु त। यही होला यो ब्याट्री रहेछ यो, होइन त?
कस्तो आरो?
हो,
दुईटा ब्याट्री।
ब्याट्री यस चेन पनि दुईवटा हुँदो रहेछ नि।
6 इन्चीको भयो।
काट्ने 6 इन्ची के भन्छ। टेस्पिनहरू अनि खोल्नेहरू हुँदो रहेछ। यस्तो रहेछ गाइजहरू। यो खोल्ने, यो टेस्पिन। दुईटा त यस्तै आउँदो रहेछ है, चेन पनि।
चेन हो?
दुईटा रहेछ।
चेन।
अँ, एउटा बिग्रियो अर्को, अर्को काट्न छोड्यो अर्को।
खोल्नेहरू चाहिँ
3700। 12 भोल्ट।
यो त सानो हो।
खोइ।
ए।
त्यो ठिक ठिकै काट्दो रहेछ होइन। सानो सानो रुख चाहिँ काट्नुहुन्छ है क्या?
सानो सानो चाहिँ हुँदैन। टायर काटेर।
कति दुःखले बनाएको।
बटन थिचेर काट्नु।
यो सानो सानो रुख चाहिँ काट्नुहुन्छ क्या? सानो सानो।
होइन, यो काटी हेर्नु त यो।
काँचो चाहिँ काट्नु सकिन्छ है। काँचोलाई चाहिँ मजाले काट्दो रहेछ। काँचो चाहिँ काट्नु हुँदैन। त त्यस्तै हो।
तिम्रो बाबा तिमीहरू सानो बाक्सा त ठुलो हो र।
बाक्सा त अनि त्यो हाल्ने हो नि त। ओके, फाइनल्ली हामी चाहिँ घर पनि आयौँ र अनबक्सिङ पनि गरिसक्यौँ। अनलाइनबाट के आएको रहेछ र के सामान रहेछ होइन, त्यो सामान पनि हामीले हेरिसक्यौँ र हेरेर हामीले त्यसलाई चलाएर अनि त्यसलाई काटेर होइन, त्यहाँ चाहिँ के रहेछ भने जुन चार्जिङबाट चाहिँ चल्ने काट्ने जुन चेन कट रहेछ होइन दुईवटा। अनि त्यहाँबाट हामीले चाहिँ त्यसलाई चाहिँ अब जाँच्यौँ होइन, काट्छ काट्दैन, कस्तो छ होइन, कस्तो हो के हो भनेर पनि जाँचेर पनि हामीले हेऱ्यौँ र रुख काटेर पनि हेऱ्यौँ र हामीले काठहरू काटेर पनि सानो सानो काठहरू काटेर पनि हेऱ्यौँ र 6 इन्चीको चाहिँ रहेछ। त्यो 6 इन्चीकोले हामीले काटेर जति 6 इन्चीकोले जति काट्छ त्यतिसम्म काट्दो रहेछ। हामीले काटेर पनि हेऱ्यौँ, अहिलेसम्म चाहिँ राम्रै लाग्यो र अब फाइनली यस्तै हो। आजको भिडियो यहीँसम्म थियो र अर्को नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छु। आजलाई ओके, बाई बाई।